न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। राजदूतलाई सिंहदरबारमा बालुवाटारमा बोलाएर सक्रियता देखाएको प्रभावले कस्तो असर पार्ला? असीम लाही टीओआरबी मागियो, सरकारको निर्णयमा परिपक्वता नदेखिँदा संविधान संशोधनको मुद्दामा प्रश्न। सर्वोच्चलाई गगन थापाको जवाफ, देउबा र खड्कालाई रिटको अधिकार छैन। रासपा र बालेन सरकारबीच छैन तालमेल, पार्टी निर्णय अनुसार सरकार चल्नुपर्ने संस्थापनको अडान। विष्णुको तर्फबाट खिमलालले गरे बादलको प्रतिकार, योगेशले लेखे कविता। सर्वसाधारणलाई सिंहदरबारको ढोका खोल्ने रविको बाचा बिर्सेर बालेन सरकारले गर्यो कडाई। प्रदेश सरकारले झण्डै 30 करोड भुक्तानी दिएर निर्माण व्यवसायी अदालतमा जाने। अदालतका फैसला कार्यान्वयनमा आनाकानी, दण्ड सजाय र बापत रहेको 31 अर्ब रुपियाँ उठ्न बाँकी। बिचौलिया मुक्त मालपोत 10 मिनेटमै सम्पन्न हुन थाल्यो काम। उपसभामुखमा काङ्ग्रेस एमाले श्रम संस्कृति पार्टीलाई सघाउने, नेकपा भने छलफलमै। गलत नम्बरमा फोन गर्दा विवादमा आगेमा आउँदा दाजुभाइको हत्या। कलाकार बले विरुद्ध न्युयोर्कमा प्रहरीमा पनि उजुरी। बालेन आक्रोशको आभासदेखि सत्ताको शिखरसम्म। अभियानकर्मीहरूको प्रश्न, जनताका लागि सिंहदरबारको ढोका किन बन्द? पूर्व गृहमन्त्री रमेश लेखक पनि रिहा। ओलीको पित्त थैलीको शल्यक्रिया सोमबार, त्यसैले अस्पतालमै राखिने तयारी। दलीयकरणले थला परेको रेड क्रसको गरिमामै बचाउने अब नयाँ सरकारको दायित्व। राप्रपाले उपसभामुखमा उम्मेदवारी दिने, रासपाले समर्थन गर्न सक्ने सम्भावना। पूर्व गृहमन्त्रीलाई प्रतिशोधपूर्ण गिरफ्तार गरे, प्रमाण नपुगेपछि रिहा भए ओलीको भनाई। रेड क्रस सभापति उम्मेद्वार शुल्क 51,000 तोकियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ समाचार विस्तार। पूर्व आर्ग र प्रतिशोधपूर्ण गिरफ्तार गरियो, प्रमाण नपुगेपछि म रिहा भए, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफू विरुद्ध मुद्दा चलाउने आधार प्रमाण नभेटेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफूलाई सरकारले पूर्व आग्रह र प्रतिशोधपूर्ण गिरफ्तारी गरेको पनि बताएका छन्। सरकारले पूर्व आग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राख्ने गरी मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत म रिहा भएको छु, उनले भनेका छन्। मेरो रिहाईका लागि आवाज उठाउनेहरू सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई कानुनी लडाईँमा अहोरात्र तथा साथ दिनुभएका कानुनी व्यवसायी मित्रहरू, न्यायकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति पनि उच्च सम्मान व्यक्त गर्दछु। उनले प्रहरीको नियन्त्रणमा रहँदा आफूप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन तथा स्वास्थ्य उपचारमा खटिएका सबैप्रति कृतज्ञ भएको उल्लेख गर्छु भन्दै यस्तो लेखेका छन्। प्रहरी नियन्त्रणमा रहँदा म प्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र मेरो स्वास्थ्य उपचारमा तल्लीन त्रिवि शिक्षण अस्पतालमा परिवारप्रति पनि म कृतज्ञ गर्दछु, उनले लेखेका छन्। मेरो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको उपचार खर्च राज्यले बेहोर्नु पर्दछ। यसमा राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी समेत गराएका छन्। उनले आफू केही दिन अझै अस्पतालमै रहने पनि जानकारी गराएका छन्। उनले थप भनेका छन्, प्रतिकूल स्वास्थ्य अवस्थाका कारण केही दिन अस्पतालमै रहने र उपचार गराउने जानकारी गराउँदछु। यस घडीमा सद्भाव र शुभेच्छा प्रकट गर्नुहुने पार्टीका समग्र नेता कार्यकर्ता एवं समस्त शुभचिन्तकहरूमा हार्दिक आभार व्यक्त गर्दछु। राजदूतहरूलाई सिंहदरबारमा बालुवाटारले देखाएको सक्रियताको प्रभाव कस्तो पर्ला? प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रतिनिधिहरू र प्रतिनिधि सभा सामूहिक शिष्टाचार भेटवार्ता गरेका छन्। शिष्टाचार भेटवार्तामा निकै राम्रो देखिएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले गरेको यो भेटको चर्चा चलिरहेको छ भने विदेशी कूटनीतिकहरूले बेडरुमसम्म पहुँच राख्ने र प्रभाव पार्ने विषयलाई यसले धक्का दिन थालेको चर्चा समेत भइरहेको छ। नेपालको कूटनीतिक इतिहासमै प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबार स्थित कार्यालयमा नेपाल स्थित विभिन्न देशका राजदूत, कूटनीतिक नियोगका प्रमुखहरूसँग भेट गरे। यसअघि सीमित देशका कूटनीतिकहरूसँग शीर्ष नेताहरूलाई सहजै भेट्ने गरेको विषयले आलोचना र विवाद हुने गर्थ्यो। तर यो पटक प्रधानमन्त्री शाहले सिंहदरबारमै यसरी भेटेपछि सरकारले कूटनीतिक क्षेत्रमा नयाँ सुरुवात गरेको भन्दै चर्चा सुरु भएको छ। प्रधानमन्त्री शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूद्वारा सामूहिक शिष्टाचार भेटको क्रम भारत, पाकिस्तान, दक्षिण कोरिया, संयुक्त राज्य America, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Italy, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका, इमिरेट्स, संयुक्त राष्ट्र सङ्घका राजदूत एवं नियोग प्रमुखहरूसँगको उपस्थिति रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। उनीहरूले भेटको क्रममा नेपाल र नेपालीको हितमा सरकारले गर्ने कामलाई समर्थन गर्ने भन्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका हुन्। यता प्रधानमन्त्री शाहले सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिमा नेपाल प्रष्ट रहेको बताउँदै प्रधानमन्त्री शाहले छिमेकी मित्र राष्ट्र र विकास साझेदारीसँग विश्वास, पारम्परिक सम्मान र साझा समृद्धिको आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले शान्ति सबैको साझा प्राथमिकता हुनुपर्ने जोड दिँदै विश्वभर रहेका नेपाली समुदाय एवं श्रम गर्न गएका सबै नेपाली नागरिकको सुरक्षा र हित नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको प्रश्न पारेका छन्। सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधार्न सरकार दृढ प्रतिबद्ध रहेको उनको भनाइ थियो। भेटको क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, मुख्य सचिव सुमन राज अर्याल सहित परराष्ट्र सचिव अमृत राई लगायतका अधिकारीहरूको पनि उपस्थित रहेको थियो। कूटनीतिक मर्यादाको प्रश्न। कमजोर कूटनीतिका कारण नेपालमा वैदेशिक हस्तक्षेप बढेको क्रम छ र यो बढ्दो क्रमलाई विदेशी हस्तक्षेप भयो भनी भन्ने निश्चित राष्ट्र राजदूतहरूसँगको रोचक उठबस पनि गर्ने पुरानो राजनैतिक प्रणालीमाथि प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ प्रयोगको संकेत गरेका छन्। यसले सकारात्मक रूपमा सच्चा प्रवाह गरे पनि सरकारले लिने कूटनीतिक पहल, विदेश सम्बन्ध, नेपालको परराष्ट्र नीतिको वकालत र अन्तर्राष्ट्रिय मञ्चमा हुने उपस्थितिले थप विषय प्रश्न पार्नेछ। तर प्रधानमन्त्रीको तर्फबाट भएको प्रयोगको जनतामा भने सकारात्मक ऊर्जा सिर्जना भएको छ। विदेशी हस्तक्षेपदेखि सामान्य कूटनीतिक नियोगको कर्मचारीले नै नेपालमा अनेक आतंक सिर्जना गरिदिने आरोप लाग्ने गरेको बेला यो प्रयास व्यवहारमै आएको भने ठूलो सन्देश पनि हो। तर व्यवहारिक कूटनीतिक उपस्थित देखाउन नसकेमा भने यसले खतराको बीजारोपण पनि गर्न सक्छ भन्ने कुरा प्रष्ट देखिन्छ। गलत नम्बरमा फोन जाँदा विवाद, आवेगमा दाजुभाइको हत्या। ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा छुरा प्रहारबाट दुईजनाको मृत्यु भएको छ। झापाको कमल गाउँपालिका 6 घर भएर ललितपुरको इमाडोलमा बस्दै आएका 33 वर्षीय सुमित नेवाङ र 25 वर्षीय सिजन लेमाङको हत्या भएको हो। उनीहरू सहद दाजुभाइ हुन्। इमाडोलमा पनि उनीहरूको घर छ। पाटन दरबार स्वयं क्षेत्रमा घुम्न जाँदा त्यसअघि कहिल्यै नभेटेका युवकले उनीहरूलाई छुरा प्रहार गरेका हुन्। गलत नम्बरमा फोन जाँदा विवाद बढेपछि छुरा प्रहार गरेर उनीहरूको हत्या गरेको प्रहरीले अनुसन्धानको निष्कर्ष निकालेको छ। चैत 25मा मध्याह्न 12 बजेतिर नेवाङ दाजुभाइ र अरू दुईजना पार्टनर मंगलबार मंगल बजार क्षेत्रमा घुम्न गएका थिए। सँगै काका नाता पनि थिए, अर्थात् नाति पनि थिए। घुम्ने क्रममा दाजु सुमितले एकजना साथीलाई फोन गर्छन्। साथीलाई फोन गर्दा गलत नम्बर डायल भएर सञ्जीव नेपाली सन्जुको नम्बरमा फोन जान्छ। सञ्जीव ललितपुर महानगरपालिका 9 स्थित भोलढोलमा बस्छन्। नचिनेको मान्छेले फोन गरेपछि सञ्जीवले न्यु खोज्छन्। दुईजनाको बीचमा विवाद सुरु हुन्छ। त्यसपछि पटक पटक उनीहरूको बीचमा विवाद भएपछि एक अर्कालाई गाली गर्न थाल्छन्। साँझ 7 बजेपछि सञ्जीवले फोन गरेर सुमितलाई सोध्छन्, त कहाँ छस्? सुमितले जवाब दिए, मंगल बजारमा छु। सञ्जीव स्कुटर लिएर मंगल बजारतर्फ आउँछ।
सञ्जीवले स्कुटरमा नवलपरासी घर भएका 21 वर्षीय गगन सुनारलाई लिएर आए। सुनार ललितपुर 8 स्थित सुम्बाहामा बस्छन्। कृष्ण मन्दिर परिसरमा उनीहरूको बीचमा भेट भयो। फोनमा भएका कुराबारे पुनः विवाद हुन थाल्यो। मन्दिरको सिँढीमा बसेर विवाद मिलाउने भन्दै उनीहरू कृष्ण मन्दिर परिसरको सिँढीमा उक्लिन्छन्। छलफलको क्रममा फेरि भनाभन हुन्छ। विवाद बढ्दै गएपछि सञ्जीवले आफूसँग भएको मासु काट्ने छुरा निकाल्छन्। सञ्जीवले छुरा निकालेपछि सुमितले उनको हात समातेर मुखमा च्याप्प हान्छन् र झगडा सुरु हुन्छ। त्यसपछि सिँढीमा लछार पछार हुन्छ। तल ओर्लिने क्रममा सञ्जीवको सुमितको पेटमा छुरा प्रहार गरेका थिए र दाईलाई छुरा हानेपछि भाइ सिजनले बचाउने प्रयास गरे, तर सिजनको पनि घाँटी र पेटमा उनले छुरा प्रहार गरिदिए। त्यसपछि दाजुभाइ नै घाइते भएर कृष्ण मन्दिर परिषदमा ढले। सँगै घुम्न गएकाहरूले प्रहरीलाई खबर गरे। घटना भएको सूचना पाएको 3 मिनेटमै प्रहरी घटनास्थलमा पुगेको जिल्ला प्रहरी परिषद ललितपुरका ओएसपी होविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। हत्यामा संलग्न सजीव भोलढोका मासु पसलका काम गर्दथे र उनी मासु पसलमा काम गर्दथे। भागेर रेस्टुरेन्टभित्र छिर्न खोजेको अवस्थामा एकजना प्रहरी जवानले उनलाई नियन्त्रणमा लिएका हुन्। नेवाङ दाजुभाइलाई प्रहरीले उपचारका लागि बीएनसी अस्पताल पठाएको थियो। अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको हो। 7:40 सो घटना भएको र तत्काल घटनास्थलमा पुगेर आरोपितलाई पक्राउ गरेको एसएसपी बोगटीले जानकारी दिएका छन्। आवेग र उत्तेजनाका कारण यो घटना भएको देखिन्छ। सुमित लन्डन जाने तयारीमा थिए, तर गलत नम्बर डायल गरेर अनावश्यक विवादमा पर्दा उनको लन्डन यात्रा सधैँका लागि पूर्णविराम लागेको छ। विष्णुको तर्फबाट खिमलालले गरे बादलको प्रतिकार, योगेशले लेखे कविता। नेकपा एमाले भित्र आन्तरिक किचलो थप बढेको देखिन्छ। गत फागुन 21 को कमजोर निर्वाचन परिणामले पार्टी पुनर्गठनको मुद्दा चर्किँदै गएका बेला पार्टीका शीर्ष नेताहरू एकपछि अर्को गर्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। गत साता एमाले कार्यवाह अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभाको पहिलो बैठकमा दिएको अभिव्यक्तिलाई लिएर आकस्मिक सचिवालय बैठक बोलाएर बादलको अभिव्यक्ति सच्याएको एमालेमा पुनः सोही मुद्दा मुखर हुन थालेको छ। बुधबार कार्यवाह अध्यक्ष रामबहादुर थापा बादलले पोखरामा आफूले संवाद दिएको अभिव्यक्ति पार्टी नीति र निर्माण अनुसार नै भएको दोहोर्याएका थिए। थापाले संवादमा रासपाले सेना, विदेशी शक्ति र कर्मचारीको सहयोगमा करिब 2/3 बहुमत ल्याएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई, नेता सुरेन्द्र पाण्डे लगायतले आपत्ति जनाएका थिए। त्यस लगतै चैत 20 गते शुक्रबार एमाले सचिवालय बैठक बसेर चुनावी परिणाम स्वीकार गर्ने र नेपाली सेना, ब्युरोक्रेसी लगायतलाई पार्टीले हेर्ने दृष्टिकोण कुनै बदलाव नआउने प्रश्न पारेका थिए। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायतका राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको प्रतिबद्धता पूर्ण छ एवं मित्रता रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ दृढता बनाएर लैजाने कुरा प्रश्न पारेको छ। महासचिव शङ्कर पोखरेलले बैठकपछि जारी विज्ञप्ति मार्फत भनेका थिए। यसरी विवाद मिलाउने प्रयास भए पनि बुधबार फेरि नेता थापाले आफ्नो अभिव्यक्ति सही भएको दावी गर्दै त्यसबाट तरङ्गित हुने गरी पार्टीभित्रका दक्षिणपन्थीको बिल्ला भनेर एउटा ट्याग लगाइदिएका छन्। थापाले आफ्नो अभिव्यक्तिले पार्टीभित्र लुकेका दक्षिणपन्थी प्रवृत्ति र दुश्मनहरूलाई उदाउने भएको दावी गर्दै संसदीय दलको नेताका हैसियतले आफूले संसदमा व्यक्त गरेका विचार पार्टीका स्थापित नीति र मान्यता अनुरूप रहेको जिकिर समेत गरेका छन्। अन्तरसङ्घर्षको स्थिति कस्तो छ? मान्छेहरू चाहिँ त्यो मन्तव्यबाट उत्तेजित भए। बादलले पोखरामा भने को को मान्छेहरू त्यो मन्तव्यबाट उत्तेजित भए, भित्र लुकेका को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्ट पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सन पोज गरेको मात्र हो। थापाले आफ्नो अभिव्यक्ति देश र जनताका दुश्मन ठूलो आक्रामक र लुकेको दक्षिणपन्थीलाई पनि प्रहार भएको समेत बताएका थिए। बादलको यस्तो अभिव्यक्तिलाई दोहोरिएपछि र बादलले फेरि यस्तै अभिव्यक्ति दोहोऱ्याएपछि एमाले नेता सूर्य थापाले कार्यवाह अध्यक्ष, उपाध्यक्ष र उपमहासचिव सार्वजनिक रूपमा विवादमा उत्रिएको भन्दै बुधबार सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। पार्टीका कावा अध्यक्ष र उपाध्यक्ष, उपमहासचिव बीच नै व्यक्तिगत भेट र संवाद हुँदैछ कि सामाजिक सोसल मिडिया नै बहसको रोजाइ बनेको छ, थापाले लेखेका छन्। अर्का नेता खिमलाल भट्टले बादलको अभिव्यक्ति र भाषा शैली एमालेको नीति र परम्परा प्रविष्ट रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हामी पार्टी नेकपा एमालेका कार्यवाह अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य नेता कमरेड रामबहादुर थापा बादलले हिजो चैत 25 गते पोखरामा र पोखरा जिल्ला कमिटिद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा जे जस्ता भाषण शैली र दृष्टिकोण पेश गर्नुभयो त्यो पार्टी नीति र एमाले स्कुलिङका विरुद्ध छ, नेता भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। उनले एमाले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आधारित राजनीति गर्ने भन्दै कब्जा र आक्रमणको भाषा पार्टीको नीति नभएको प्रश्न पारेका छन्। कब्जा, आक्रमण, दुश्मन आदि शब्दावली एमालेका लागि होइन, एमालेको होइन। जनताको बहुदलीय जनवादको मार्गदर्शन बिल्कुल यो होइन। हामी कब्जा होइन, जनताको मन जितेर प्रतिस्पर्धामा उत्रिनु पर्दछ। कब्जा हाम्रो नीति होइन, हामी आक्रमण होइन, हामी शान्तिपूर्ण सङ्घर्षबाट विजय सुनिश्चित गर्छौं, हामी प्रतिस्पर्धा गर्छौं, दुश्मनी गर्दैनौं। एमाले सङ्घर्षको नीति हो, भट्टराईले लेखेका छन्। भट्टराईले एमाले उपाध्यक्ष विष्णु पौडेल निकट मानिन्छन्। एमाले उपमहासचिव योगेश भट्टराईले बादलको अभिव्यक्तिप्रति संकेत गर्दै बादल मडारिएको र जब जब निथुर्क हुँदै गएको टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा कवितात्मक शैलीमा बादलको छोटकरी कविता लेख्दै उनले यस्तो बताएका हुन्। बादल मडारियो, मुसलधारे वर्षा भयो, जब जब निथ्रुक्कै भिज्यो, मदन तीन छक्क पर्यो, हामी हेरेको हेरे भयौँ, स्वाट भिजाउने कोठाभित्र छिर्यो भन्दै उनले व्यङ्ग्यात्मक तरिकाले कवितामा प्रस्तुत गरेका छन्। एमाले भित्र निकै रोचक प्रतिस्पर्धा, निकै रोचक भागबण्डा, निकै रोचक झगडा, निकै रोचक विभिन्न खालका समसामयिक चिजहरू देखिएका छन्। उपसभामुखमा काङ्ग्रेस एमाले श्रम संस्कृतिलाई सघाउने नेकपा छलफलमै देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुखमा उम्मेदवारी नदिए श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई सघाउने भएका छन्। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले भने कसलाई समर्थन गर्ने भन्ने निर्णय गरिसकेको छैन। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले काङ्ग्रेस एमाले उपसभामुखमा उम्मेदवारी नदिने भन्दै श्रम संस्कृतिलाई सघाउने गरी छलफल गरेको बताएका छन्। उनले नेकपाले पनि कुनै निर्णय गरिसकेको छैन। श्रम संस्कृति पार्टीले उपसभामुखका लागि उम्मेदवारी फारम लगिसकेको छ। उपसभामुखको उम्मेदवारी दर्ता आजै 2 बजेसम्म तोकिएको थियो भने अब नेकपाले पनि गर्ने बताएको छ। श्रम संस्कृति पार्टीलाई सबै विपक्षीहरूले साथ दिएका छन्। तर रासपाले भने श्रम संस्कृतिलाई होइन, राप्रपालाई जोडबलका साथ उपसभामुख दिने भनेर भित्रभित्रै विवाद चुलिएको छ। यो कस्तो होला त्यो भने आउने समयले नै बताउनेछ। काङ्ग्रेसभित्र किचलो, काङ्ग्रेसभित्र के भएको छ त? सर्वोच्चलाई गगन थापाको जवाफ, देउवा र खड्कालाई रिटको अधिकार छैन। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाह सभापति पूर्णबहादुर खड्काले आफूलाई आधिकारिक पदीय हैसियत देखाएर रिट दायर गर्ने हक कतै नभएको भन्दै पार्टी सभापति गगन कुमार थापाले सर्वोच्च अदालतमा जवाफ पठाएका छन्। देउवा र खड्काले गराउन नसकेपछि विशेष महाधिवेशन बाध्यात्मक परिस्थिति रहेको थापाले जवाफमा स्पष्ट पारेका छन्। 21 पेजको जवाफ सर्वोच्चमा पेश गरिसकेको छ। जेनजी विद्रोह पश्चात नेपालको राजनीतिमा सिर्जित सङ्कट र अन्यलताका बीच पार्टीको पुनर्संरचना गर्ने मूल उद्देश्यले विशेष महाधिवेशन गरिएको तथ्य पनि जवाफमा खुलाइएको छ। निवेदक शेरबहादुर देउवाले आफूलाई नेपाली काङ्ग्रेस पार्टीको सभापति र विपक्षी पूर्णबहादुर खड्काले आफूलाई कावा सभापति भन्ने पदीय हैसियत देखाउनु भएको रहेछ। जवाफमा उल्लेख गरिएको छ। जबकि विशेष महाधिवेशनबाट भएको निर्णय नम्बर 5 मा स्पष्ट रूपमा 2078 सालको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावली समाप्त भएको भन्ने निर्णय गरी 15औं नियमित महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको गठन नहुन्जेलसम्मको लागि केन्द्रीय कार्य समितिको निर्वाचन गर्नको लागि केन्द्रीय निर्वाचन समिति गठन गरी सभापति गगन कुमार थापाको सभापतित्व नयाँ केन्द्रीय कार्य समितिको गठन भएको र सोको प्रचलित कानुन बमोजिम अध्यावधिक समेत भइसकेको अवस्थामा विपक्षी रहेको भन्ने केन्द्रीय समितिमा अस्तित्व नरहेको समेत बताएका छन्। काङ्ग्रेस के अब यसै गरी जाने हो त? यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। दलीयकरणले थला परेको रेड क्रसको गरिमा बचाउने दायित्व अब नयाँ सरकारमा। राज्य संयन्त्र सञ्चालनमा थिति बसाउने बाचा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले राजनीति हस्तक्षेप व्यथिति थुप्रिएको बेला रेड क्रस सोसाइटीको गरिमा बचाउने दायित्वमा आएको छ। परोपकारी कार्यमा र कार्यका लागि स्थापित रेड क्रस सोसाइटी नेपालमा भने पछिल्लो समय संस्थाभित्र हुने अनियमितताले बदनाम हुँदै आएको छ। विक्रम सम्वत 2021 साल साउन 25 गतेबाट सञ्चालित नेपाल रेड क्रस सोसाइटी सङ्घ संस्था दर्ता ऐन अनुसार समाज कल्याण परिषद दर्ता भएको पहिलो संस्था हो। निस्वार्थ भावनाले मानवीय सेवा गर्ने उद्देश्यले स्थापित संस्था विकृत हुँदै जानुको मूल कारण दलीय राजनीति रेड क्रसभित्र छिर्नु पनि हो। संस्थामा अनियमितता अनि दलीयकरण रेड क्रस सोसाइटीप्रति विश्वासमा कमी आएको छ। कुनै समय 100वटा परियोजना सञ्चालन गर्ने रेड क्रस सोसाइटीले अहिले आफ्नो कर्मचारी तलब खुवाउन समेत धौधौ पारेको छ। 2072को भूकम्प लगतै 12 अर्ब हाराहारी विदेश स्थित भातृ रेड क्रसबाट रकम भित्र्याएको संस्था प्रतिको विश्वास स्वदेश र दार्ती निकायका रेड क्रसमा घट्दै गएको छ। परियोजना देखाएर रकम ल्याउन नसक्ने अवस्थामा संस्था पुगेको छ। केन्द्रदेखि तल्लो तहसम्म संरचनामा दलका कार्यकर्ता भर्ती गर्ने थलो बनेको छ। 2077देखि संस्था तटस्थ नेतृत्वमा सञ्चालित छ। आर्थिक चलखेलमा मुछिएकालाई कारवाही हुन नसक्दा विगतमादेखि अहिलेसम्म यस्तै हुँदै आएको छ, थला परेको छ। दलीयकरणको चरम रूप। 2064 सालमा संस्थाको सभापति बनेका सञ्जीव थापाले समयमा साधारण सभा गर्न नसक्नु र उनी स्वयं आर्थिक अपचलनमा मोछिनु आरोप लागेसँगै संस्था चरम दलीय राजनीतिमा फसेको छ। संस्थाका अनियमितता भएका एवं समयमा निर्वाचित नयाँ नेतृत्व ल्याउन नसकेको कारण देखाउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई बर्खास्त गरेको थियो। 2064देखि उनी 2077 सालसम्म सभापति पदमा रहे। जग्गा खरिद, भवन निर्माण, लेखा परीक्षण लगायतमा दर्जनौं समस्या देखाएर हदैसम्मको कारवाही गर्न सिफारिस गरिए पनि हालसम्म कुनै पनि पदाधिकारीमाथि कारवाही भएको छैन। एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेकपा सरकारले विविध रूपमा संस्थामा दलीय राजनीति भागबण्डा गरेर तटस्थ समिति गठनको प्रभाव गर्यो। नेपाल रेडक्रस पूर्व कार्यवाह सभापति डाक्टर विशाल भण्डारी प्रमुख दलहरूले आफ्नो कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ बनाउँदा संस्थाको गरिमामयमा दक्षिणकृत हुँदै आएको गुनासो गरेका छन्। गृहमन्त्री सुदन गुरुङले काउन्टर गरेका मध्ये 5 भिआइपीहरू छुटे। बालेन्द्र शाह प्रधानमन्त्री भए लगत्तै हाई प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउ परे। सुरुमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। उनीहरू जेनजी आन्दोलनमा दमन गरेको घटनामा पक्राउ परे। सरकार गठन भएको भोलिपल्ट 14 चैतमा उनीहरूलाई पक्राउ गरिएको थियो। भिआइपी पक्राउ पर्न थालेपछि गृहमन्त्री सुदन गुरुङ आफैले त्यसबारे जानकारी दिँदै फेसबुकमा स्ट्याटस समेत लेखेका थिए। कतिपय भने किन पक्राउ परे भन्ने सम्मको जानकारी दिँदै उनले पक्राउ पुर्जी समेत सार्वजनिक गर्थे। त्यति मात्र होइन, फेसबुकमै अकाउन्ट गणना गर्दै अङ्क समेत लेख्ने गर्थे। गृहमन्त्री गुरुङले काउन्ट गरेका मध्ये 5 जना भिआइपी भने छुटिसकेका छन्। ओली आज बिहिबार बिहान छुटेका छन्। लेखक पनि आजै छुटेका छन् भने यसभन्दा अघि 3 भिआइपी रिहा भइसकेका छन्। 17 चैतमा मात्रै काठमाडौँमा पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल हाजिरी जमानामा छुटेका हुन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई सुविधा नगरबाट पक्राउ गरेको थियो। उनी जेनजी आन्दोलनको बेला काठमाडौँका सिडिओ समेत थिए। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले रिजाललाई समेत कारबाही सिफारिस गरेको थियो, तर उनी पक्राउ परेकै दिन रिहा भएका हुन्। पक्राउ परेकी लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा पनि छुटिन्। 15 चैतकै राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परेकी थिइन्। उनी एक बालिकालाई घरमा राखेर बाल श्रम शोषण गरेको आरोपमा पक्राउ परेको थियो। 6 वर्षदेखि सांसद शर्माले घरमा काम गरेकी बालिकाले आफूलाई कुटपिट हुने गरेको बताएकी थिइन्। त्यसपछि उनले उद्धार भएको बालबालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी, ओडा प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यालयले तत्काल 3 बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो, तर सांसद शर्मा विरुद्ध परेको मुद्दा चलेको थिएन। चैत 15मा पक्राउ परेकी उनी 22 चैतमा छुटिन्। महाराजगञ्ज महान्यायाधिवक्ताको कार्यालय 16 जेठ 2082मा शर्मामाथि मुद्दा नचल्ने निर्णय गरेको थियो। पहिल्यै निर्णय भइसकेको विषयमा पुनः प्रतिवाद थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था नदिएको भन्दै काठमाडौँ जिल्ला अदालतले हिरा मुक्त गर्न भन्दै आदेश दिएपछि उनी छुटेकी हुन्। पक्राउ परेका अर्का।